नमस्ते, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला सबैजना, होइन? म पनि एकदम सन्चै छु। र म को हो भन्दाखेरि म रूपा मगर हो भनेर तपाईँहरूले चिनिसक्नु भएको छ। अनि आज चाहिँ म यहाँ कहाँ छु भन्दाखेरि यो कलङ्की भन्ने ठाउँमा छु। कलङ्की उता दिदी गाडी हुनुहुन्छ, हिँडिरहेको छ होइन। हामी चाहिँ यहाँ यसो घुमौँ न, बाहिरतिर हिँडौँ भनेर बाहिर आएको बेला यसो भिडियो बनाएको। कस्तो लाग्छ तपाईँहरूले? यहीँ माथि होइन। अनि अलिक ठुल्ठुलो मान्छेहरू, सेलिब्रेटी, कलाकार, गायक गायिकाहरूले चाहिँ आज चाहिँ म तपाईँहरूसँग विशेष कुरा भन्नु छ। विशेष दिन रहेको छ मेरो। यस्तो यस्तो गीतहरू हेरिदिनु होला, च्यानलमा आउँदैछ भनेर विशेष भिडियो बनाउनुहुन्छ। तर मेरो चाहिँ त्यस्तो म त्यति सेलिब्रेट नि होइन, चलेको मान्छे पनि होइन। तर म चाहिँ के भन्छु, आज चाहिँ यो ठाउँमा छु, यस्तो गर्दैछु भनेर भिडियो बनाउँछु के। यहाँ चाहिँ म यहाँनिर कलङ्कीमा छु। यस्तो राम्रो ठाउँ छ यहाँनिर त, कस्तो राम्रो जङ्गल जङ्गल टाइपको गाउँ आएको जस्तै महसुस भयो मलाई, रमाइलो लाग्यो। यो त नयाँ घर बन्दै रहेछ, यहाँनिर नयाँ घर बन्दै रहेछ। अनि दिदी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ यहाँनिर। अनि माथि चाहिँ बाबुको स्कुल छ के, दिदीको छोराको। अनि यसो घुम्न नि जाउँ, अनि बाबुले पनि स्कुलबाट लिएर आउँला भनेर जाँदैन। उकालो रहेछ, यहाँ लुङ्गी लगाएको छु मैले साथीहरू। यस्तो हावा लगाएर त हिरोइन जस्तै म भइयो त हो, कपाल उगाएर हिरोइन जस्तै। दिदी हेर पर्खिनुहोस् न, कस्तो दौडेको हो त नि, हेर यस्तो उकालो छ यहाँ। धेरै लजाउनुहुन्छ दिदी। हामी चाहिँ उकालोमा हिँडिरहेको छौँ। कहिलेकाहीँ त उकालो हिँड्नुपर्छ, एक्सर्साइज हुन्छ। गाउँघरतिर उकालो हिँडेको, उकाली उकाली गरेको मान्छे यहाँनिर कति राम्रो है ठाउँ यहाँतिर त, सफा रहेछ साथीहरू। यहाँनिर त कस्तो राम्रो, हेर्नु त। आमामामा बाबुलाई भेटिसक्यो हामीले। ए हामीले बाबुलाई पनि भेटिसक्यौँ। अब चाहिँ यसो यहीँनिर एकछिन बस्ने जस्तै दिदी, यहीँनिर एकछिन बस्ने जस्तै देखिने। अनि तिमीलाई स्कुल लिन आएको भनेर भिडियो बनाएको, अनि के चाहिँ हुन्छ त? बाबु चाहिँ स्कुलको ड्रेसमा मलाई लाज लाग्छ भन्छ यहाँ देखिन। ओ ओ ओ ओ म सक्क पर्छ त। तिम्रो घर कहाँ हो छोरो, भनिदिउ त बाबा।
रोल्पा के?
ए रोल्पा है। कसरी हिँड्नु, कति राम्रो ठाउँ है दिदी यतातिर त सफा। ओ my God, यहाँनिर मेरो घर भएको भए कति राम्रो हुन्थ्यो होला भाइ। यतातिर मेरो घर भएको भए कस्तो हुन्थ्यो होला। मेरो घर यहाँनिर भयो भने त भविष्यमा भयो मैले घर किन्न सक्छु के त। काठमाडौँको मान्छेहरू सबै विदेशमा गयो भने त यो घर हामी किन्ने त अनि पैसा कमाएर होइन। यो चाहिँ के हो दिदी राम्रो? यहाँ चाहिँ हामी फुटबल ग्राउन्ड कस्तो राम्रो रहेछ यहाँ हामी साथीहरू। हो घुम्ने ठाउँ कस्तो राम्रो ठाउँ रहेछ यतातिर त भाइ। तपाईँहरू घुम्न आउनु होला यतातिर। त्यसो घुम्ने ठाउँ त होइन कि, तर राम्रो ठाउँ के, बसाइको लागि राम्रो, रुमको लागि राम्रो रहेछ। तर टाढा छ भाइ हुन त हामीलाई। तर यो ठाउँ चाहिँ साह्रै मन पऱ्यो साथीहरू। तपाईँहरू आउनुभएको छ कि नै? कलङ्की माथि साइडमा पर्छ, राम्रो छ। यहाँ फुटबल ग्राउन्ड पनि रहेछ। अनि यसो बाहिर निक्लेको बेला भिडियो बनाउँ भनेको, अब खाजा खाने बेला भयो, अनि फेरि घर जानुपर्छ। अनि हिजो चाहिँ आएको थिएँ म कलङ्की दिदीकोमा। अनि बाहिर निस्केर हिँड्दाखेरि रमाइलो, मन फ्रेस हुने अनि राम्रो पनि लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो? मन पराइदिनु होला, माया गरिदिनु होला मेरो भिडियोलाई। मेरो पालिस लगाएको पनि कस्तो छ साथीहरू? कस्तो यहाँनिर चराले दिशा गरिदियो भाइ, अलच्छिनी भएछ। बसेको बेला झट्टै गएर
भोक लाग्यो होला त।
भोक पनि खाजा कति बेला खायो है।
आज त दुईवटा समोसा र फुटेका थियौँ, सानो सानो टिफिन लगाएर अर्को त फुटाएर।
तपाईँले भन्नुभएको थियो नि के अरे स्कुलको टिफिन त ऊ नफुस्केर फुटाएको भन्नुभयो, हाम्रो पनि सेम त्यही लगेको, अनि त्यस्तै फर्काएर लिएको आउनु फेरि खान नसकेर, त्यो फुकाउनु नसकेर।
यिनीहरूले त स्कुलमा म्यामले क्यान्टिनमा दिएछ र त्यस्तै फर्काएर ल्याएको र अरू क्यान्टिन गएर फेरि पैसा तिरेको नि।
हो कि हाम्रो त त्यही ल्याएको छ।
यिनीहरूले त नास्ता लैन भने तिनीको म्यामले पैसा दिएर।
कस्तो राम्रो हावा लागेको भाइ। कपाल कस्तो छ भिडियोहरू पछाडिबाट
चराले भन्छ।
चराले दिशा गरेर त कस्तो, मलाई त अर्कै लाग्यो भाइ। अनि उतातिर कस्तो राम्रो लोकेसन देखाइरहेको साथी हो, हेर्नु त। ओहो, हामी चाहिँ रुम आइपुग्यौँ। मासतिर घुमेर पनि आयौँ साथीहरू हामी। अब चाहिँ रुम गएर खाजा खानुपर्छ। हामी बाहिर केही खाँदैनौँ कि, अन्त घरमै खान्छौँ जे पनि बनाएर। बाबा घरको अर्ग्यानिक के को फुल हो दिदी यो?
के फुल हो?
पूजा गर्ने बेला चाहिन्छ यस्तै पूजा। फाइनली हामी घरमा आइपुग्यौँ।
ढोका।
ढुक्क लाउनु पर्छ, यस्तो भए पनि हुन्छ नि। My God, my God. हामी चाहिँ रुम आइपुग्यौँ साथीहरू। सबैजनालाई धन्यवाद छ। अब चाहिँ बिजी भइन्छ, खाजा बनाउनुपर्छ, हामी खाजा खानुपर्छ। दिदीहरू भित्र हुनुहुन्छ। तबसम्मको लागि सबैजनालाई धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। रूपा पुन मगर सर्च गरेर। Bye bye.